मत्स्य तथा जलचर प्रजाति जलीय प्रदूषण, वासस्थानको ह्रास एवं जलवायु परिवर्तन जस्ता कारणले जोखिममा पर्दै आएका छन्। माछाका विभिन्न प्रजाति मानव गतिविधिका कारण नासिने जोखिम दिनानुदिन तीव्र हुँदै गएपछि मत्स्य संरक्षण अभियान सुरु गरिएको छ। बर्दिया जिल्लाको कर्णाली नदी तटीय क्षेत्र राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा जलचर, ओत तथा मत्स्य संरक्षणका लागि नदीमा आश्रित समुदायको जीविकोपार्जन परियोजना सञ्चालनमा छ।
यो नदीमा आश्रित एवं माछामा आश्रितलाई हामीले चाहिँ समूहमा आबद्ध गराएका छौँ र पहिलाको अवस्था हेर्दाखेरि यो माछा संरक्षणमा त्यति यहाँ जनचेतना नफैलिएको अवस्था थियो र यो परियोजना आइसकेपछि विगतका दिनहरूमा जुन इलिगल फिसिङका कुराहरू, माइलिङका कुराहरू हुने गर्थे, त्यसलाई चाहिँ समूहद्वारा अलिकति रोकथाममा अगाडि बढिरहेको छ। सोना र थारू जातिलाई हामीले विशेष गरी यसमा फोकस गरेका छौँ।
बेलायत सरकारको डार्विन इनिसिएटिभ प्रोजेक्ट मार्फत डब्लुडब्लुएफको समन्वयमा सोना विकास समाज, डल्फिन संरक्षण केन्द्र, मुक्तकमया महिला विकास मञ्च तथा साना स्तनधारी संरक्षण तथा अनुसन्धान फाउन्डेसन मार्फत कर्णाली नदी तटीय क्षेत्रमा जलचर संरक्षणको कार्यक्रम सञ्चालन गरिएको हो। संरक्षण अभियानमा हाल 15वटा नदी खण्ड व्यवस्थापन समूहमा 375 जना युवा युवतीहरू प्रत्यक्ष सहभागी भई जलचर संरक्षण अभियानहरू सञ्चालन गरेका छन्। आज विश्व मत्स्य दिवसको अवसर पारेर समेत जनचेतनामूलक प्ले कार्ड सहित र्याली तथा अन्तर्क्रिया गरिएको छ। अन्तर्क्रिया कार्यक्रममा सहभागी स्थानीय युवतीहरूले परम्परागत पेसा माछा मार्ने भए पनि भावी सन्ततिका लागि जलचर संरक्षणमा जुटेको बताउँछन्।
हाम्रो मुख्य पेसा चाहिँ सुन चान्ने र माछा मार्ने रहेको छ र हामी खासमा ओत र माछा बचाउनुको कारण यो छ कि हामीलाई भावी पुस्ताको लागि चाहिने भएकोले हामी चाहिँ ओतको संरक्षण र माछाको संरक्षण गरिराखेका छौँ।
सबै चिज सकाएर सक्ने मात्रै नभएर केही चिजको संरक्षण पनि गर्नुपर्ने हुँदो रहेछ।
स्थानीय थारू तथा सोना जातिको मुख्य परिकारको रूपमा रहेको माछा मार्ने कार्यलाई निरुत्साहित गर्दै विकल्पका रूपमा व्यावसायिक तालिम, व्यवसायका लागि वित्तीय सहयोग तथा बजारीकरणमा काम भएको भन्दै जलचर संरक्षणका सन्दर्भमा समुदायमा सकारात्मक परिवर्तन आउँदै गएको स्थानीय शिवलाल थारूले बताउनुभयो।
हामी समुदायका सबै सन्तुष्टि पनि छौँ र समुदायका बाहेक अनि गाउँका अल्लो पल्लो गाउँका पनि एकदम सन्तुष्टि छन्।
जलचर संरक्षण कार्यक्रम सञ्चालित बर्दिया जिल्लाका राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाले जलचर संरक्षणका लागि जलीय जैविक विविधता संरक्षण ऐन 2081 निर्माण गरी कार्यान्वयनमा समेत ल्याएका छन्। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, शान्ति बजार, बर्दिया।